जनकपुरमा चाहिँ छ नि हर्क साम्पाङलाई त्यसरी खेद्नु भनेको चाहिँ छ नि राज्यले चाहिँ छ नि होइन एउटा चाहिँ केही न केही चाहिँ विज्ञप्ति चाहिँ फाल्नु पर्दैन। र अहिले चाहिँ विजयपुर भन्ने ठाउँ चाहिँ राज्यको हो, राज्य भनेको नेपाल हो, नेपाल देशको हो र चाहिँ नेपाल देशको सबै नागरिकको चाहिँ हो। अब बुद्धिकर्ण राई भनेर चाहिँ हामीले पनि दाबी गर्छौँ होइन, तर बुद्धिकर्ण फेरि के हो भने ऊ चाहिँ नि उसको शासक होइन नि, ऊ त छ नि होइन गद्दार पो हो त। त्यो राई भए पनि लिम्बू भए पनि गद्दारै हो। हाम्रो मन दुखाइ छ र पनि छ नि तपाईँको चाहिँ तथापि उहाँहरू चाहिँ वार्ताबाट समाधान गर्नु खोज्नुहुन्छ, वार्ताबाट चाहिँ छ नि होइन तपाईँको चाहिँ नि छ नि होइन पुनर् चाहिँ नि सबै कुरा बिर्सेर चाहिँ पुनः चाहिँ छ नि होइन युनिफाई हुनुहुन्छ भने हामी जहिले पनि तयार छौँ होइन।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ किराँत राई यायोखा केन्द्रीय अध्यक्ष जीवन हाताचो। अध्यक्षज्यू नमस्कार, स्वागत गरेँ हजुरलाई।
हजुर सेवा नमस्कार ज्यू बा।
यतिखेर हामी देशको समसामयिक घटनाबारे कुराकानी गर्नेछौँ। जुन तपाईँ किराँत राई यायोखाका अध्यक्ष हुनुहुन्छ, एउटा चिन्डो चाहिँ धरानमा भत्काएर फालियो, यो खास किन फालियो, कसले फाले, के छ तपाईँहरूलाई यसको केही खबरहरू आएका छ कि छैन, प्रश्न पारिदिनुहोस् न।
खबर नआउने कुरै भएन।
हजुर।
अब यो तपाईँको चाहिँ जुन बेला आजभन्दा लगभग एक महिना अगाडि विष्णु थामदेनजीले त्यहाँ गएर चाहिँ लिम्बुवानको चाहिँ छ नि होइन भूमि के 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 भनेर यो चिन्डो चाहिँ अतिक्रमण भयो भनेर चाहिँ सुरुवात भए पछाडि अनि त्यहाँ एकजना भाइ चाहिँ एउटा नयाँ इतिहासकार त्यहाँ चाहिँ नि त्यो विजयपुर क्षेत्र चाहिँ लिम्बुवानको भूमि भनेर चाहिँ यो चाहिँ अतिक्रमण गर्यो भन्ने भए पछाडि त्यस पछाडि अनि चाहिँ यो सुरुवात भएको हो।
हजुर
हामी सुरुदेखि चाहिँ छ नि होइन यो चाहिँ छ नि एकदम चाहिँ नि दिन रात चाहिँ मैले चाहिँ एज अ वाच डगको रूपमा हेरिराखेको छु र त्यो चिन्डो चाहिँ सार्न पर्छ भनेर चाहिँ भनिरहने लिम्बुवानवादीहरू, केही लिम्बू साथीहरू होइन, केही चुम्लुङ कर्मीहरू पनि लगायत चाहिँ उहाँहरूले त्यो सार्नुपर्छ, नभए चाहिँ छैन होइन साउन 2 गते तपाईँको चाहिँ त्यहाँ गएर एउटा चाहिँ मार्च पास गर्यो, संरक्षण समिति के के भनेर चाहिँ काङ्सरी फोर्सहरू चाहिँ त्यहाँ चाहिँ छैन होइन एउटा शक्ति पनि प्रदर्शन गर्यो। त्यो अरूको विरुद्ध नभएर त्यो चाहिँ छ नि राईकै विरुद्ध चाहिँ र त्यो वाबुकै विरुद्ध त्यो चाहिँ छ नि चिन्डोकै विरुद्ध चाहिँ गरिए पछाडि त्यस पछाडि चाहिँ अस्ति चाहिँ नि जुन रात चाहिँ तपाईँको त्यहाँ चिन्डो उखेलियो त्यो चाहिँ अपराध काम गर्यो। त्योभन्दा दिउँसो पनि छ नि त्यहाँ चाहिँ गएर विभिन्न खालको चाहिँ नि त्यहाँ चाहिँ वक्तव्यबाजीहरू राईहरूको विषयमा चाहिँ छ नि होइन, राईहरू त यो जाति होइन, यो त पद होदेखि लिएर चाहिँ हामीलाई फुटाउने चाहिँ नि छ नि होइन, नयाँ फुटाउने शासन गर्ने चाहिँ छ नि होइन, नयाँ विखण्डन गर्ने शासक बन्न खोज्नेहरूले हामीमाथि चाहिँ विष वमन गरिसके पछाडि त्यसको चाहिँ छ नि होइन रिजल्ट चाहिँ त्यो राति आयो। त्यस पछाडि चाहिँ छ नि होइन हामी चाहिँ छ नि एकदम चाहिँ त्यो भूमेथान त्यो साकेलाथान छ नि तपाईँको चाहिँ नि पञ्चायतकालमा चाहिँ त्यहाँ चाहिँ राईहरूले स्थापना गरेको थियो अरे। पञ्चायतकालमा हेर्नुहोस् है, जुन बेला चाहिँ छ नि होइन हामीले चाहिँ खुलेर गाउँतिर त ठिकै थियो, तर सहरतिर चाहिँ खुलेर चाहिँ हाम्रो चाहिँ पूजा आजादेखि लिएर साकेला नाच्नेहरू यस्तो चाहिँ गर्न पाइँदैन थियो। त्यति बेला चाहिँ तपाईँको चाहिँ गएर विभिन्न ठाउँबाट चाहिँ छ नि होइन त्यहाँ राईहरू पुरानो पुरानो राईहरू, एकजना त हिजो 91 वर्षको ऊ चाहिँ जसले चाहिँ त्यति बेलादेखि स्टार्ट गर्नुभयो, उहाँ हिजो चाहिँ त्यहाँ गएर चाहिँ क्षमा पनि माग्नुभयो। त्यहाँ चाहिँ हिजो होइन अस्तिको दिन रहेछ, हिजै जस्तो लाग्छ, ए हिजै हो के अरे। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ छ नि होइन तपाईँको चाहिँ यो पुस्ता होइन कि अघिल्लो पुस्तादेखि र 51 सालदेखि त त्यहाँ चाहिँ छ नि होइन तपाईँको चाहिँ साकेला चाहिँ निरन्तर आयोजना गरेको कारणले गर्दा चाहिँ अहिले आएर चाहिँ एकाएक चाहिँ छ नि होइन तपाईँको आजभन्दा 4 वर्ष अगाडि चाहिँ किराँत राईहरूले मात्रै होइन सम्पूर्ण किराँतीहरूले चाहिँ एउटा चाहिँ छ नि सांस्कृतिक त्यो चाहिँ छ नि भाँडो सरसामान जो चाहिँ संस्कृति चाहिँ संस्कार गर्दाखेरि प्रयोग हुन्छ, त्यो अनिवार्य चाहिन्छ।
हो
त्यो चाहिँ त्यसको प्रतीकको रूपमा चाहिँ पितृलाई अर्पण गरेको, पितृपुर्खालाई भूमिलाई अर्पण गरेको चाहिँ त्यो प्रतीक चाहिँ छ नि होइन तपाईँको चाहिँ उखेल्नुमा एकाएक चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो चाहिँ अहिले ल्याउनुमा त्यो तपाईँको अदृश्य शक्तिहरू त हुने नै भए, तर दृश्यमै आएर पनि उहाँहरूले चाहिँ छैन होइन त्यो लिम्बुवानको भूमि हो, लिम्बुवानको राजधानी हो भनेर चाहिँ त्यसरी चाहिँ कब्जा भन्छु म, कब्जा हामीले अतिक्रमण गर्यो भनेर चाहिँ त्यो लिम्बुवान भूमि भएको कारणले गर्दा त्यो हाम्रो सम्पत्ति हो भनेर चाहिँ त्यहाँ चाहिँ कब्जा जमाउन खोज्यो। त्यस पछाडि चाहिँ छैन होइन त्यो घटनाहरू आयो। यो बिचमा चाहिँ छैन होइन हामीले थुप्रै प्रयत्न गऱ्यौँ।
होइन, तपाईँहरूको बुझाइमा हेर्ने हो भने सरासर लिम्बू समुदायलाई नै देख्नु भएको छ, उहाँहरूले नै हो भन्ने दाबी जस्तो पनि गर्नुभएको छ।
समुदाय होइन, लिम्बू समुदायमा बहुसङ्ख्यकहरू चाहिँ छ नि होइन, हामी किराँती नै हौँ, दाजुभाइ नै हौँ। त्यो चाहिँ किराँतकालीन चाहिँ छ नि होइन दरबार हो, त्यो चाहिँ सेनकालीन दरबार हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छ नि लिम्बूको मात्रै, राईको मात्रै, अथवा चाहिँ छ नि देवानको मात्रै, राजवंशीको मात्रै त्यसरी भन्नु हुँदैन भन्ने लिम्बूहरू बहुसङ्ख्यक छन्। जसले चाहिँ त्यो चाहिँ लिम्बूको हो भनेर चाहिँ भन्छ र त्यो लिम्बुवानवादीहरूले चाहिँ छ नि होइन उसलाई चाहिँ छ नि समर्थन गर्छ, खुसी हुन्छ। तर उही लिम्बूहरू जो चाहिँ छ नि अग्रज छन्, वहीँ लिम्बूहरूले चाहिँ छ नि होइन यो त किराँतीको हो, किराँती भनेको फेरि राई मात्रै होइन है तपाईँको। त्यस कारणले गर्दाखेरि किराँतीको चाहिँ हामी किराँती थियौँ भन्ने बित्तिकै चाहिँ उसको चाहिँ विरोध गरिहाल्छ, खेदो खनिहाल्छ। त्यस कारणले हाम्रो चाहिँ के हो भने केही चाहिँ छैन होइन तपाईँको चाहिँ नि पोलिटिक्स गरेर चाहिँ तपाईँको चाहिँ लिम्बुवानको पोलिटिक्स ठिक छ, सङ्घीयतामा चाहिँ छैन आफ्नो पहिचान खोज्नु त्यो चाहिँ छ नि अधिकारको कुरा भयो। तर लिम्बुवान पोलिटिक्स चाहिँ गरिरहँदाखेरि चाहिँ त्यो भूमि चाहिँ छैन होइन त्यो हाम्रो हो, हाम्रो मात्र अधिकार लाग्छ भनेर चाहिँ आफ्नै चाहिँ छैन होइन वीरता जस्तो, आफ्नै चाहिँ छैन जग्गा जस्तो, पर्सनल जग्गाहरू जस्तो गरेर चाहिँ अहिले सङ्घीयतामा चाहिँ सङ्घीयतालाई जसरी चाहिँ नराम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने गरेको छ नि हो। यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ झन् चाहिँ सङ्घीयता चाहिँ छैन होइन दिनुहुन्नै, पहिचान चाहिँ दिनुहुन्नै भनेर चाहिँ छ नि होइन तपाईँको चाहिँ भन्ने अवसरहरू दिनेहरू ती लिम्बूहरू चाहिँ छैन होइन उनीहरूकै कर्तव्य हो। यसमा चाहिँ छैन होइन केही दुई मत छैन। तपाईँको चाहिँ के अरे उनीहरूले कमसेकम चाहिँ प्रोभोकेसन गरे, चाहिँ मेनिपुलेसन गरे, प्रेरणा गरे नि त।
होइन, उहाँहरू भन्दा अरूले पनि त्यो गर्न सक्ला नि होइन र? कुनै होइन व्यक्ति अन्य समुदायले पनि त त्यो गरेको हुन सक्ला। अहिलेसम्म त कुनै प्रमाण छैन हामीसँग, उहाँहरूले नै यही व्यक्तिले गर्यो भन्ने खालको त होइन र अध्यक्षज्यू?
उहाँहरूले प्रष्ट रूपमा चाहिँ भिडियोमा उहाँ चाहिँ के भन्छ के अरे श्रावण 2 गतेको मार्च पासभन्दा अगाडि नै असारतिरकै कुरा हो यो, असार कतितिर होला सुरुमा चाहिँ त्यो चाहिँ विष्णु थाम्देनजीले त्यो गरे पछाडि, त्यस पछाडि कौशिला चेम्जोङ हाम्रो चाहिँ छ नि राई, हाम्रो किराँत राई आएको चाहिँ 14 नम्बर वडाको चाहिँ वडा अध्यक्ष, उहाँहरूसँगको चाहिँ त्यो विवाद र समाधान चाहिँ छ नि होइन भइसके पछाडि, त्यस पछाडि त्यहाँ चाहिँ चुम्लुङमा लगेर चाहिँ उसलाई चाहिँ छ नि होइन त्यहाँ चाहिँ र्याक्ती पारेको छ।
हो,
हामी सबैको माङ्गेन ढाल्नु पाउँछ, तपाईँको पो ढल्यो होला, तपाईँ पो स्वीकार्नुहुन्छ होला भनेर र्याक्ती पारेको छ। त्यस पछाडि चाहिँ छ नि होइन तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ नगर अध्यक्ष कि के हुनुहुन्छ एकदम चाहिँ एग्रेसिभली चाहिँ त्यो चाहिँ हटाउनै पर्छ, नहटाए हामी हटाउँछौँ, उहाँले सुरुवात त्यहाँ गर्नुभएको छ। त्यस पछाडि चाहिँ छ नि अरूले पनि त्यहाँ स्ट्याटसमा चाहिँ छ नि त्यो चिन्ह हटाउनुपर्छ भनेर चाहिँ छ नि भनेका छन्।
होइन, किन हटाउने अध्यक्षज्यू? तपाईँ एउटा राई समुदायको त अभिभावक हो नि, केन्द्रीय अध्यक्ष, किन हटाउने?
हो त, हो
त्यहाँनिर सिलामसाकमा र चिन्डो हुँदा के फरक? यहाँनिर सानो हात्तीवनमा चार किराँतको एउटै माङ्गिम होइन र माङ्गिम, त्यहाँ चाहिँ किन हटाउने?
त्यही त भनेको त, हटाउनुपर्छ भन्ने उहाँहरूले माग राख्नुभयो, राखेको राखेकै गर्नुभयो। हामीले चाहिँ हटाउनु हुँदैन, जे जति बन्यो त्यो बन्यो होइन, बाँकी चाहिँ बनाउने थप कङ्क्रिटाइज नगरौँ। त्यो चाहिँ छ नि ऐतिहासिक थलो हो, पुरातात्विक महत्त्वको थलो हो। त्यसै पनि छ नि सुकुम्बासीले चाहिँ आक्रमण के पो अतिक्रमण गरेको त्यहाँ छ, त्यसै पनि छ नि होइन त्यहाँ चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ छ नि त्यो उत्खनन गर्ने त्यो गढी दरबारहरू त्यसको चाहिँ छ नि होइन उत्खनन गरेर चाहिँ त्यहाँ चाहिँ इतिहासको रूपमा चाहिँ त्यो ऐतिहासिक थलोलाई चाहिँ संरक्षण गर्नेतिर जाने हो। त्यस कारणले त्यो विभिन्न सांस्कृतिक कुराहरू भएको भइसक्यो, राजनैतिक कुरा चाहिँ छ नि होइन टाढो राखौँ भन्नेमा चाहिँ छ नि होइन हामीले चाहिँ चुम्लुङसँग चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ असारको तेस्रो हप्तातिरै होला चुम्लुङको अध्यक्षज्यू र म छुट्टै भेटेको छौँ। त्यस पछाडि समन्वय समितिसँग चाहिँ हामीले चाहिँ बैठक राखेर चाहिँ त्यहाँ माग पनि गरेका छौँ, एउटा चाहिँ छ नि होइन संयमित बनाऊ भनेर। तर चुम्लुङ कर्मी जसरी चाहिँ त्यहाँ चाहिँ छ नि उता प्रस्तुत भए, यता केन्द्र पनि छ नि झन् झनै त्यस्तै यसरी नै प्रस्तुत भएको। बरु किराँत समन्वय समिति नै चाहिँ छ नि होइन चाहिँदैन, भङ्ग गरौँ भन्ने पनि प्रस्तावहरू आयो। अझ भएन चाहिँ त्यहाँको चाहिँ छ नि होइन म नाम लिन्न, त्यहाँ जिम्मेवार पदाधिकारीले चाहिँ तपाईँको चाहिँ के अरे स्थिति बिग्रिसक्यो, बिग्रिन्छ झन् चाहिँ छ नि होइन भन्दाखेरि चाहिँ ए बिग्रेर के फरक पर्छ भन्ने खालको कुरा गर्नुभयो। अझ चाहिँ त्यहाँको चाहिँ छ नि होइन तपाईँको चाहिँ चुम्लुङका चाहिँ छ नि होइन तपाईँको चाहिँ पदाधिकारीहरू त्यो लिम्बूकै हो, लिम्बुवान क्षेत्रै हो भनेर चाहिँ त्यसरी चाहिँ दाबी गर्नुभयो। त्यसले चाहिँ के प्रेरणा दियो भने नि तपाईँको हामीसँग वार्ता गर्नु नखोज्नु, त्यसको विवादको समाधान गर्न नखोज्नु, त्यो लिम्बुवानै हो भन्नु, अनि चाहिँ छ नि पृथ्वीनारायण शाहले चाहिँ काटेर पारीबाट चाहिँ भागेर चाहिँ छ नि होइन अरुणमा चाहिँ छ नि शरणार्थी बनेकोहरू भन्नु, यस्तो तपाईँको चाहिँ छ नि होइन समुदाय जो चाहिँ छ नि होइन हामी चाहिँ सँगै चाहिँ छ नि होइन प्रदेश नम्बर 1 मा चाहिँ सँगै चाहिँ हामीले चाहिँ त्यत्रो चाहिँ छ नि होइन एक किसिमको चाहिँ इमेज बनाएको थियौँ नि त, सङ्घर्ष गरेर राजनीतिक रूपमा पनि पहिचानको आन्दोलनमा पनि। त त्यो सहकर्मीहरूसँग चाहिँ छ नि होइन त्यत्रो तितो पोखिरहँदाखेरि पनि चुप लगाएर बस्ने र यहाँ चाहिँ छ नि होइन फेसबुकमा लाइक हान्दै बस्ने, सेयर हान्दै बस्ने होइन, अभिव्यक्ति त्यस्तै त्यस्तै दिँदै जाने भए पछाडि अनि संयमता, हाम्रो संयमतालाई चाहिँ कमजोर ठानेर तपाईँको चाहिँ छ नि मार्च पास्ट चाहिँ 2 गते गर्ने, 22 गते चाहिँ हाम्रो चाहिँ छ नि होइन किराँत राई यायोखाको स्थापना दिवस पर्छ। उहाँहरूलाई बकाइदा थाहा छ। त्यही दिन चाहिँ तपाईँको चाहिँ छ नि होइन उखेले के पो सार्यो भने सार्यो, नसार्यो भने चाहिँ छ नि होइन उखेलेर फालिदिन्छौँ भन्ने अभिव्यक्ति आइरहँदाखेरि चाहिँ अरूले पनि हुनसक्छ भन्ने होला, तर मेन त छ नि होइन उत्तेजना उत्तेजित पार्ने प्रेरणा दिने त उहाँहरू हो नि त, जसले चाहिँ त्यो गर्नुभयो।
हो
त्यस कारणले हाम्रो चाहिँ छ नि होइन के हो भने उहाँहरूले उखेल्यो भन्ने दाबी होइन, जसले त्यो करतुत गर्यो कानुनी कटघरामा चाहिँ त्यहाँ चाहिँ छ नि होइन तपाईँको उभिन पर्छ।
हो।
उभ्याउनुको लागि चाहिँ छ नि होइन जो जसले चाहिँ छ नि होइन तपाईँको चाहिँ हामीले होइन अर्कैले हो भनेर भन्ने छ, उहाँहरूले पनि साथ दिनुपर्छ होइन। त्यो अभिव्यक्ति दिनेहरू चाहिँ प्रेरणा दिनेहरू उहाँहरू पनि छैन होइन ले पनि आफूले होइन भन्ने भयो भने हो भने चोखिने हो भने उहाँहरूले पनि साथ दिनुपर्छ यो कानुनी कारवाही सांस्कृतिक हमलाको होइन। नभए चाहिँ अरूले उखालिएको भनेर चाहिँ तपाईँको चाहिँ छ नि होइन अहिले फेसबुकमा आइरहेको छ नि चिन्डो राईहरूले निकाल्नु लागेको थियो, सहमति हुँदै थियो, भरे कसले के गर्यो भनेर त्यो त ऊ फटाइ कुरा भइगयो नि।
जस्तो यो चिन्डोको कुरा, वाबुको कुरा अध्यक्षज्यू, यो खास राई समुदायले एउटा गहना को रूपमा पनि होइन प्रयोग गरिन्छ क्यारे। अर्को कुरा जन्मिँदा, बिहेबारी गर्दा, मृत्यु हुँदा पनि प्रयोग गरिन्छ क्यारे होइन यो।
जन्मदेखि यसको मृत्युसम्मको छ नि होइन पितृकार्यहरूदेखि लिएर सबै कार्यमा चाहिँ यो चिन्डो चाहिन्छ के। पछिल्लो समयमा झन्डै झन्डै चाहिँ चिन्डो चाहिँ तपाईँको चाहिँ नभएको कारणले बोतलहरू प्रयोग हुन थाल्यो, त्यो सिसाको बोतल होइन, तपाईँको प्लास्टिकको डिउको बोतलहरू छ नि प्रयोग भइरहेको थियो, जुन चाहिँ तपाईँको चाहिँ वातावरण मैत्री पनि छैन, जुन चाहिँ छैन होइन एउटा चाहिँ वैज्ञानिक दृष्टिकोणले पनि त्यो चाहिँ गलत छ र त्यो पितृपुर्खालाई पनि अपमान जस्तै हो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ महत्त्व चाहिँ पितृहरूले पुर्खाहरूले चाहिँ यसको महत्त्व चाहिँ त्यो चिन्डोभित्र चाहिँ छ नि होइन त्यो गुदी हुन्छ, अनि त्यो गुदीलाई चाहिँ फालेर चाहिँ छ नि चिन्डोभित्र चाहिँ पानी राख्दाखेरि या चाहिँ कुनै ऊ राख्दाखेरि त्यसले चाहिँ छ नि होइन एउटा औषधिको काम पनि गर्छ।
हो
अनि त्यसले चाहिँ एउटा चाहिँ छ नि होइन चिसोमा चाहिँ तपाईँको चाहिँ नि मन तातो न्यानो बनाउने, तातोमा चाहिँ छ नि होइन चिसो बनाउने, त्यो काम चाहिँ छ नि होइन यसले गर्छ भनेर पुर्खाहरूले चाहिँ छ नि होइन यसलाई चाहिँ आफ्नो चाहिँ संस्कृतिमा चाहिँ प्रयोग गरेको कारणले त्यसलाई चाहिँ हामीले चाहिँ राईहरूले मात्रै होइन अरूले पनि प्रयोग गर्थे। भलै अरूले अब चाहिँ अहिले चाहिँ डिउको बोतल, बियरको बोतल के के प्रयोग गर्ला त्यो फरक कुरो भयो होइन, तर सांस्कृतिक रूपमा चाहिँ छ नि होइन यसलाई चाहिँ प्रयोग गर्नेहरू नेपालको धेरै आदिवासीहरू, विश्वकै आदिवासीहरूको चाहिँ यो चाहिँ एउटा ऊ हो, प्रतीक हो।
हो। जस्तै 26 भाषी राईहरू होइन।
सबै 26 भाषीहरू, इभन चाहिँ तपाईँको चाहिँ लिम्बू समुदायले पनि छ नि होइन चिन्डै प्रयोग गर्थ्यो त पहिला त, भाँडाकुँडा नहुँदा, सिसाको बोतल नहुँदाखेरि, प्लास्टिकको बोतल नहुँदा।
अब के गर्दै हुनुहुन्छ तपाईँ? यायोखाका अध्यक्ष हुनुहुन्छ, कस्तो आवाजहरू उठाइरहनु भएको छ यस विषयमा?
यायोखाको अस्ति पत्रकार सम्मेलन गऱ्यौँ।
हो।
हामी त चुप लगाएर बसेका थियौँ, संयम रहौँ रहौँ भनेर चाहिँ हाम्रो चाहिँ नि यायोखा कर्मीहरूलाई भनिराखेको थियौँ। त्यसकारण त्यसैले हाम्रो चाहिँ कमजोरी ठानियो। झन् झन् चाहिँ छ नि तपाईँको चाहिँ नि कहीँ चाहिँ नि वार्ता चाहिँ नि छ नि पटक पटक चाहिँ आग्रह गर्दाखेरि वार्ता के को लागि गर्नु, शरणार्थीहरूसँग त्यस्तो त्यस्तो खालको चाहिँ अभिव्यक्ति, त्यसमा चाहिँ लाइक ठोक्दै ठोक्दै बसेको छ चुम्लुङको केन्द्रीय नेताहरू पनि।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बलमिच्यापूर्वक चाहिँ कब्जा चाहिँ छ नि होइन गरेर चाहिँ त्यो लिम्बुवान चाहिँ छ नि होइन बनाउँछु या चाहिँ राईलाई विस्थापित गर्छु भनेर हामीलाई हेपियो के। त्यस पछाडि त्यो घटना भयो।
अब के हुन्छ? अब यो घटना के हुन्छ? जुन कुनै समयमा माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि एउटा ज्ञापन पत्र पनि उहाँहरूले बुझाउनु भएको थियो, त्यो फुटेजहरू होला सायद हामीसँग हेर्ने हो भने। उहाँहरूले भन्नुभएको थियो हाम्रो चाहिँ सुम्निमा पारुहाङ नभएको हुनाले हामीलाई चाहिँ विजयपुर गढीहरू हाम्रो माता हातमा दिनुहोस् भनेर माग पनि गर्नुभएको थियो क्या। अब के हो खास समस्या? सुम्निमा पारुहाङ चिन्ने डाँडामा चाहिँ बन्दैछ ठुलो प्रतिमा, त्यसकै कारणले पनि हो भन्ने खालको कतिको आकलन पनि छ, के भन्नुहुन्छ तपाईँ?
त्यसको कारण त छ नि, त्यो कारण जोड्नुपर्ने कारणै छैन। विजयपुर दरबार क्षेत्र भनेको त्यो चाहिँ नेपाल सरकारको चाहिँ अन्डरमा त्यो चाहिँ नि छ नि एउटा चाहिँ नि के अरे पुरातात्विक महत्त्वको विषय, ऐतिहासिक महत्त्वको विषय भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ छ नि होइन हेर्ने निकायहरू नेपाल गभर्मेन्टको चाहिँ नि अन्डरमा रहेर चाहिँ नि सम्बन्धित तपाईँको चाहिँ समुदायले गर्ने हो। त्यसमा चाहिँ छ नि होइन चार किराँतले त्यहाँ चाहिँ नि 18 बुँदे सहमति धरानकै मेयरकोमा चाहिँ एउटा चाहिँ छ नि होइन त्यति बेला संरक्षण गर्ने भनेर चाहिँ एउटा बनाएको छ।
हो।
अब त्यो 18 बुँदे चाहिँ छ नि होइन खारेज भएर 10 बुँदे हामीले बनाएको छौँ भनेर लिम्बूहरूले भन्ने गर्छ, जबकि तपाईँको चाहिँ छ नि होइन सन्धि एकतर्फबाट तोड्नु भनेको त त्यो त चाहिँ छ नि युद्ध ऊ के अरे चाहिँ बल्मी चाहिँ गर्नु हो नि त।
हो।
अमेरिकामा चाहिँ छ नि अमेरिका र इरानको चाहिँ लडाइँ अहिले भइरहेछ नि त, तर त्यसबाट चाहिँ छ नि होइन तपाईँको चाहिँ अमेरिकाले चाहिँ छ नि होइन तपाईँको इरानमाथि हाने हाने गर्यो भने त्यो त बलले चाहिँ छ नि होइन तपाईँको चाहिँ पेल्नु खोज्नु हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्न खोजेको भने मैले चाहिँ अहिले त्यो चाहिँ छ नि उखालिएको अवस्थामा पहिलो कुरो चाहिँ छ नि होइन हामीले किराँत र यायोखाले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि त्यहाँ चाहिँ जाहेरी दिएको छौँ त्यहाँ चाहिँ प्रहरी कार्यालयमा होइन, दोषीलाई चाहिँ छ नि अविलम्ब पत्ता लगाएर चाहिँ कारबाही गरियोस् भनेर भनेका छौँ। त्यो इभन राई होस् या लिम्बू होस् या कुनै अन्य जातिहरू होस्,
ए जोसुकै भए पनि कारवाही हुनुपर्छ।
अनि कारबाही त हुनु पऱ्यो हो नि। तपाईँको चाहिँ छ नि होइन हाम्रो चिन्डोलाई मात्रै होइन, तपाईँको चाहिँ अरू के अरे कुनै पनि सांस्कृतिक कुरालाई मूर्तिहरू होस् अथवा वज्रहरू होस् अथवा चाहिँ त्रिशूलहरू होस् होइन, त्यसरी उखेलेर फालेको त त्यो त कारबाही हुनु पऱ्यो नि त।
अरू समुदायका कुनै पनि मूर्तिहरू भनौँ।
तपाईँको चाहिँ फौजदारी अभियोगमा चाहिँ नि कारबाही हुनु पऱ्यो पहिलो। त्यसमा चाहिँ छ नि होइन अहिले चाहिँ अभिव्यक्ति दिनेहरू चिन्डो चाहिँ छ नि होइन सार्नुपर्छ भन्ने अभिव्यक्तिहरू हामीले गरे होइन भन्ने अभिव्यक्ति दिनेहरू उहाँहरूले पनि मद्दत गर्नुपर्छ एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन अभिव्यक्ति दियो उहाँहरूले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ। र तेस्रो कुरा चाहिँ मैले कहाँनिर जोड्न खोजेँ भने विजयपुर चाहिँ त्यो चाहिँ सांस्कृतिक, धार्मिक अनि चाहिँ छ नि होइन तपाईँको चाहिँ नि सामाजिक, सामूहिक र राष्ट्रिय सम्पत्ति हो भने यतापट्टि चिन्डे डाँडा भनेको, चिन्डो डाँडा भनेको ठाउँमा चाहिँ जुन सुम्निमा पारुहाङ बन्दैछ नि प्रतिमा, भलै त्यो हर्क साम्पाङको चाहिँ छ नि नेतृत्वमा बनेको होला या चाहिँ त्यहाँ राईहरू इन्भल्भमेन्ट होला, सुम्निमा पारुहाङ भनेर चाहिँ छ नि होइन त्यो चाहिँ राईको भनिहाल्ला, हामीले भन्ने त्यो हो, तर त्यो राईको मात्रै होइन, सुम्निमा पारुहाङ सबैको हो, सबैको हो, जसले मान्छ सबैको हो।
हजुर। हो।
त्यस कारणले गर्दा त्यहाँ चाहिँ जग्गा खरिद गरिएको छ, खरिद गरेर चाहिँ तपाईँको चाहिँ लाल पूर्जा चाहिँ बकाइदा भएर चाहिँ त्यो निजी ठाउँमा चाहिँ छैन होइन सुम्निमा पारुहाङ चाहिँ बन्न दिँदैनौँ भन्नु भनेको त सुम्निमा पारुहाङ चाहिँ छैन होइन बनाउने हो भने
हो। फेरि राज्यको त्यो पैसा पनि होइन नि त, होइन र?
राज्यको पैसा पनि होइन, राज्यको पैसा पनि हुँदाखेरि के फरक पर्छ र, राज्यको पैसा पनि हाम्रै हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भइरहँदाखेरि चाहिँ यतापट्टि चाहिँ छैन होइन विजयपुर चाहिँ हाम्रो लिम्बुवानको घोषणा गर्दै त्यस पछाडि मात्रै सुम्निमा पारुहाङ चाहिँ छैन होइन बनाउन दिन्छु भनेको त त्यो त आफैमा चाहिँ हास्यास्पद होइन, लाजमर्दो कुरो त्यो त छैन होइन। तपाईँको चाहिँ नि लाज पो लाग्नुपर्छ हौ त्यस्तो त। कसैले चाहिँ छैन होइन यो चाहिँ बनाउन दिँदैन मलाई चाहिँ यो चाहिँ छैन होइन मेरो चाहिँ हाम्रो चाहिँ बनाइदिए भनेर चाहिँ छैन होइन भन्नु भनेको त त्यो त कहीँ मिल्छ? कसैले आफ्नो सम्पत्तिमा चाहिँ छैन होइन कहीँ चाहिँ छैन होइन कुनै मूर्तिहरू बनायो भने आफ्नो चाहिँ व्यक्तिगत सम्पत्तिमा तँलाई चाहिँ बनाउन दिन्न, त्यसको सट्टामा चाहिँ छैन होइन यतापट्टि चाहिँ विजयपुर चाहिँ हाम्रो बनाइदिए होइन, विजयपुर चाहिँ लिम्बुवानको भनिदिए भन्नु त्यो कहीँ पनि छैन होइन। तपाईँको चाहिँ छैन होइन चाहिने कुरो हो, त्यहीँबाटै थाहा हुन्छ नि तपाईँको चाहिँ के अरे कति चाहिँ छैन होइन निकृष्ट चाहिँ छ नि व्यवहार भन्नेको त त्यहाँबाटै थाहा हुन्छ नि।
जस्तै अब त्यहाँ हर्क साम्पाङज्यूलाई तपाईँले राम्ररी निहाल्नु भएको छ। कतिले भन्नुहुन्छ क्या हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्यो होइन, अब फेरि स्थानीय चुनाव र प्रदेश चुनावमा राम्रै मत ल्याउला होइन, प्रदेश नम्बर 1 मा आफ्नै राज्य बनाउला, त्यसको कारणले पनि राई लिम्बूलाई भिडाइरहेको भन्ने आकलन पनि गरेका छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ?
होइन, राई लिम्बूलाई भिडाइराखेकोमा त छ नि होइन, राई लिम्बू चाहिँ यसरी मूर्खाउनु हुँदैन।
बुझ्नु पर्यो।
कसैले भिडाउँदाखेरि चाहिँ भिडिहाल्ने, छुटिहाल्ने होइन, नभए कसैले अर्कोले तेस्रो ऊले चाहिँ छैन होइन जुटाउनु पर्ने, तेस्रो चाहिँ छैन होइन व्यक्ति वा तेस्रो समुदायले चाहिँ छैन होइन यसलाई चाहिँ छैन होइन भिडाउँदा भिड्ने, जुटाउँदा जुट्ने, त्यसको अर्थ त छैन होइन हामी त प्राणी नै भएनौँ नि त, मानव नै भएनौँ होइन। जनावरले पनि तपाईँको चाहिँ के अरे भने दुईवटा चाहिँ छैन दुईवटा गोरुलाई हामी सानोमा गोरु जुधाउने खोज्थ्यौँ कि मजाको लागि, गोरु पनि जुत्न मान्दैन थियो भने कसैले चाहिँ जुधाउँदाखेरि कसैले चाहिँ छैन होइन भिडाउँदाखेरि भिडिहाल्ने परिस्थिति बन्नु नै चाहिँ राईहरूको सबै विद्वानहरू, लिम्बूहरूको सबै विद्वानको चाहिँ छैन होइन त्यो धज्जी उड्नु हो क्या, धज्जी उडाउनु हो। त्यस कारणले अर्कोलाई दोष दिने काममै होइन। हामी खेल्न दिन्छौँ, हामीले चाहिँ छैन होइन हाम्रो चाहिँ घरभित्रको कुरा चाहिँ छैन छिमेकीलाई चाहिँ छैन होइन गुहार माग्छौँ र यहाँ चाहिँ फैसला गर्दै भन्छ भने त उसले त भन्छ नि, अनेक भन्छ नि, उसले त घरभित्रको कुरा त घरभित्रै मिलाउनु पऱ्यो नि। त्यस कारणले गर्दा तेस्रोको चाहिँ छैन होइन नहुने कुरै होइन। तपाईँको चाहिँ नोकोसी आन्दोलनमा चाहिँ छ नि हामीले चाहिँ छैन होइन त्यत्रो आन्दोलन गरिरहँदाखेरि कोशी पक्षहरू त खुसी भएको छन् हेर्नुहोस् होइन, हिन्दू राज्य भन्नेहरू त खुसी भएको छन्, सङ्घीयता चाहिँ एकदम चाहिँ घाँडो हो भन्ने पनि खुसी भएको छन्, यो पहिचान भन्ने कुरा चाहिँ जातीय सम्प्रदाय फैलाउने हो भन्नेहरू पनि खुसी छन्। हे गणतन्त्र चाहिँ छैन होइन तपाईँको चाहिँ छ नि के अरे गलगाँड तन्त्र भयो भनेर चाहिँ छ नि भन्नेहरू पनि उनीहरू पनि खुसी भएको छन्। हे राजतन्त्र हुँदै ठिक थियो भन्ने पनि खुसी छन् तपाईँको होइन। नेपालमा चाहिँ छ नि शान्ति हुन दियो भने चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ हामीले खेल्न पाउँदैनौँ भन्ने विदेशी मुलुकहरू पनि खुसी होलान्। यो खुसी बनाउने काम चाहिँ छ नि गर्ने काम चाहिँ छ नि हामीले गऱ्यौँ भने अर्कालाई किन दोष दिनु? त्यस कारणले त्यो स्वाभाविक हो। तपाईँको चाहिँ कुनै पनि समुदायको चाहिँ छ नि होइन कुनै पनि देशहरूको नेसनल इन्ट्रेस्ट भन्ने हुन्छ नि त राजनीतिमा, त्यो नेसनल इन्ट्रेस्ट चाहिँ छैन होइन त्यो चाहिँ छैन उनीहरूको चाहिँ कम्युनिटी इन्ट्रेस्ट चाहिँ छैन होइन उहाँ त्यो त हाबी त छैन होइन प्रवेश गर्न दिए पछाडि नै हुन्छ।
तपाईँलाई कसैले फोन गर्नुभएको छ यो चाहिँ यस्तो भएछ होइन, यस विषयमा चाहिँ क्षमा पाऊँ भन्ने खालको फोनहरू आएको छ कि छैन?
लिम्बूहरूबाट कसैबाट आएको छैन, किनभने पहिला हामी चाहिँ छैन होइन पहिल्यैदेखि वार्ता गरौँ, वार्ताबाट समाधान गरौँ होइन। हामी चाहिँ केन्द्रीय लेभलबाट चाहिँ थुप्रो मागहरू आइरहेको छ, किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङ केन्द्रीय बसेर त्यस पछाडि चाहिँ सबै किराँतजन्य संस्थाहरूलाई चाहिँ त्यहाँ चाहिँ चार किराँत भएको कारणले याक्खा सुनुवारहरू सबै राखेर चाहिँ बसौँ र स्थानीयको पनि त्यहाँ चाहिँ छैन होइन कसैलाई चाहिँ मिलाएर चाहिँ राखौँ, राखे पछाडि यो विवाद चाहिँ समाधान गरौँ। एक दोस्रो कुरो चाहिँ इतिहासमा चाहिँ छैन होइन के हो इतिहासको पुनर्लेखन चाहिँ छैन होइन हाम्रो इतिहास त जे जे भए पनि छैन होइन जलाएर हार्नेको इतिहास के नै हुन्छ र, जलाएर पोलेर के के गरेर अनेक चाहिँ छैन होइन अर्काले बनाइदिएको इतिहासहरू त हामी चाहिँ छैन होइन पढ्दैछौँ। त्यस कारणले गर्दा नयाँ इतिहास चाहिँ छैन होइन इतिहासकारहरू, पुरातत्वविदहरू, तपाईँको मुन्दुमविदहरू चाहिँ छ नि तपाईँको चाहिँ सारालाई चाहिँ छैन होइन त्यो चाहिँ एउटा टिम बनाऊ र त्यसले चाहिँ छैन होइन विजयपुर चाहिँ इतिहासमा कहिलेदेखि कहिलेसम्म चाहिँ किराँतको थिए, कहिलेदेखि कहिलेसम्म चाहिँ सेनको थिए, कहिलेदेखि कहिले चाहिँ छैन होइन तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको के अरे के भन्छ सेनभन्दा किराँतकालीनभन्दा चाहिँ अगाडि चाहिँ सेनले चाहिँ छैन होइन तपाईँको चाहिँ कहीँ न कहीँबाट त त्यो जङ्गल फाँडेर त बनायो होइन नि त, अगाडि तपाईँको चाहिँ किराँतबाटै लिएको हो त्यो। त्यस कारणले चाहिँ त्यो कसको थियो भन्ने चाहिँ एउटा इतिहासमा चाहिँ कालखण्डमा चाहिँ तपाईँको एउटा गर्व गर्ने ठाउँ होइन, त्यो एउटा चाहिँ छैन होइन सही इतिहासहरू निर्माण हुने हो। तर त्यो चाहिँ इतिहासमा चाहिँ जसको थियो त्यसको हुनुपर्छ भन्यो भने त अब यहाँ चाहिँ छ नि तपाईँको चाहिँ काठमाडौँमा पहिला महिषपालको थियो, महिषपालको हुनुपर्छ भन्नेतिर लाग्ने हो कि किराँतकालको थियो भनेर काठमाडौँ पनि तपाईँको त्यहाँ लाग्ने हो कि लिच्छवीको थियो भनेर लिच्छवी खोजेर लाग्ने हो कि मल्लको थियो मल्लको भनेर खोजेर लाग्ने हो कि होइन शाहको चाहिँ नि थियो शाहको भनेर लाग्ने हो कि। त्यस कारणले गर्दाखेरि इतिहास चाहिँ छैन होइन त्यसलाई मात्रै चाहिँ आधार मानेर 1831 मात्रै इतिहास होइन कि 1831 भन्दा चाहिँ छैन होइन तपाईँको चाहिँ 5000 वर्ष अगाडि पनि इतिहास थियो, अझै 5000 पछाडि पनि इतिहास बन्दै जान्छ।
अब यसको समाधान के होला त?
यसको समाधान भनेको हामीले चाहिँ नि पत्रकार सम्मेलनबाट स्पष्ट भनिसकेका छौँ कि
हजुर,
दोषीलाई कारवाही, प्रेरणा दिनेहरूले आम माफी माग्नु पर्यो सार्वजनिक रूपमा प्रेरकहरूले। त्यस पछाडि चाहिँ छैन होइन तपाईँको चाहिँ नि यसको समाधान भनेको चाहिँ मुन्दुमी विधिद्वारा त्यो साकेला थानमा जहाँ चाहिँ छैन होइन त्यो थानलाई चाहिँ लिम्बूहरूले पनि युमा थान के के भन्दो रहेछ। अब हामीले चाहिँ छैन होइन साकेला थान के अरे उसले भन्छ चामलिङहरूले, बान्ताहरूले साकेन्वा थान भन्छ होइन, तपाईँको चाहिँ वाम्बोलेहरूले भूमे थान भन्छौँ। त्यो साझा थान चाहिँ छैन जसरी यहाँ चारजनाको चाहिँ चारवटा हात्तीवनको कुरा गर्नुभयो नि, त्यस्तै थान भएको कारणले गर्दाखेरि त्यो चाहिँ छैन होइन त्यो साकेला थान पनि अझै त्यो ढुङ्गाहरू चाहिँ छ नि राईहरूले नै स्टार्ट गरे अरे, बरु लिम्बूहरूलाई चाहिँ खोजेर चाहिँ छ नि होइन यो त सबै किराँतीको है, तपाईँहरूको पनि हो है, त्यस कारणले गर्दा यसको संरक्षणमा त साथ दिनु पऱ्यो भनेर चाहिँ बनाएको थियो अरे होइन, त्यो त प्रष्ट प्रष्ट चाहिँ आइरहेछ। त्यस कारणले गर्दाखेरि यसको समाधान भनेको चाहिँ एउटा चाहिँ उच्च स्तरीय वार्ता गरेर त्यो चाहिँ मुन्दुमी ऊद्वारा फेरि पनि त्यहाँ स्थापना गर्नु पर्यो एउटा। दोस्रो चाहिँ के भने त्यहाँ चाहिँ कङ्क्रिटाइज नगर्ने। अब लिम्बू विद्यार्थी मञ्चले चाहिँ छ नि होइन या कसले हो त्यहाँ चाहिँ 9 जिल्ला चाहिँ अरुण पूर्व 9 जिल्ला भनेर चाहिँ मजाले जिल्ला बनाएर लिम्बुवान भनेको छ, त्यो हटाउनु पऱ्यो के। किनभने हामी चाहिँ छ नि होइन नौकोशी आन्दोलनमा चाहिँ छ नि किराँत भन्ने पनि त्यहीँ छौँ, लिम्बुवान भन्ने पनि त्यहीँ छौँ, खम्बुवान भन्ने पनि त्यहीँ छौँ होइन, कोचिला भन्ने पनि त्यहीँ छौँ, शेर्पालुङ भन्ने पनि त्यहीँ छौँ। अनि चाहिँ त्यहाँ चाहिँ छ नि होइन लिम्बुवान भनेर चाहिँ छ नि होइन त्यो कब्जा गर्ने कामहरू, मान्छेलाई भ्रम पार्ने काम
मुकुमलुङ बचाउँ भनेर लाग्नु भएको तपाईँहरू होइन?
हो त, लागेका छौँ त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छ नि लिम्बुवान भनेको चाहिँ त्यो हट्नु पऱ्यो एउटा। आफूले चाहिँ त्यसो गर्ने, अनि हाम्रो चिन्डोलाई चाहिँ छैन होइन हामीले राखेको चाहिँ पितृलाई राखेको चाहिँ हाम्रो पनि होइन भन्ने, कहिले किराँत भन्ने आफूलाई, कहिले किराँत पनि होइन भन्ने।
यसरी त झन् द्वन्द्वतिर जाला नि होइन र? झन् अब यति मजाले साकेला नाच्ने, यति मजाले च्याब्रुङ नाच्ने मिलेर होइन, अब यहाँ किराँत भनेर हिँडिरहेको कसैले किराँत नमान्ने भइसकेपछि यसले त झन्
हाम्रो तर्फबाट किराँत त नमान्दाखेरि चाहिँ छ नि, किराँत नमान्दाखेरि त आफ्नो जरा काट्नुभयो उहाँहरूले। जसले मान्दैन नि लिम्बूहरूको समुदायले किराँत नमान्नु भनेको आफ्नो जरा काट्नुभयो। किनभने पल्लो किराँत भन्नेसँग चाहिँ छ नि होइन तपाईँको चाहिँ जुन 1831 को चाहिँ गोर्खा राज्यसँग हाम्रो चाहिँ सन्धि भयो भनेर उहाँहरूले भन्नुहुन्छ नि, त्यो त पल्लो किराँतसँग भएको हो। त्यही पल्लो किराँतलाई चाहिँ अहिले लिम्बुवान भनिएको हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ छैन होइन किराँतै मान्नुहुन्न भने त उहाँहरू त छ नि मैले प्रश्न गर्ने गर्छु के, किराँतै मान्नुहुन्न भने त पल्लो किराँतको हकदार चाहिँ कसरी हुन्छ उहाँहरू होइन? पल्लो किराँतमा चाहिँ उहाँहरू चाहिँ कसरी चाहिँ राजा हुन्छन्? त्यहाँ त राजा त किराँतीहरू थिए, राई भन्नेहरू थिए, लिम्बूहरू भन्ने त छैन होइन कहिले त्यहाँ चाहिँ राजा के पो राजा थिए इतिहासमा भेटिन्छ। त्यस कारणले गर्दा किराँत सबैभन्दा चाहिँ हाम्रो मूल जरो हो। राई भनेको चाहिँ पछाडि चाहिँ छैन होइन तपाईँको चाहिँ लिम्बूहरू हुनुभन्दा धेरै अगाडिको कुरो राई थिए र खम्बु र लिम्बू त पछि छुटेको हेर्नुहोस्। त्यस कारणले गर्दा लिम्बुवान भन्ने ऊ चाहिँ छ नि होइन देश थियो भन्ने गरिन्छ नि, या सानो राज्य भन्ने थियो भन्ने गरिन्छ नि, त्यो सत्य नै होइन तपाईँको।
जस्तै यो सुनसरीमै फेरि देवानगञ्जको घटनाहरू होइन, जुन त्यहाँ धार्मिक घटनाहरू घटिरहेछ, अहिले देशको राजनीतिक कसरी हेर्नु भएको छ तपाईँ जतिको व्यक्तिले? अहिले रासोपा सरकार होइन, भर्खरै मात्रै 4 महिना हुँदैछ होला, विभिन्न घटनाहरू घटे भनेका छन्, कतिले कतिले धेरै राम्रा काम गरिरहेछन् भन्ने प्रशंसाहरू पनि गरिरहेछन्, तपाईँको विचारमा चाहिँ के लाग्छ?
होइन, अब यहाँ चाहिँ छ नि यो देशको मेन मुख्य कुरो त यो देशको सांस्कृतिक विविधता, त्यसलाई स्वीकार्नुपर्छ क्या। सांस्कृतिक विविधता चाहिँ त्यो जातिमा आधारित हुन्छ होइन। जातिलाई चाहिँ छ नि होइन त्यो जातिवाद या उग्रवाद या चाहिँ छ नि होइन अर्कोलाई चाहिँ छ नि तपाईँको चाहिँ निषेध गरेर चाहिँ राजनीति गऱ्यो भने नि त्यस पछाडि दङ्गा भड्किने हो कि। त्यस कारणले यो चाहिँ सांस्कृतिक विविधता हाम्रो कमजोरी होइन। सांस्कृतिक विविधता चाहिँ हाम्रो चाहिँ छ नि होइन यो चाहिँ बलियो पक्ष हो। यो चाहिँ एकदम चाहिँ छ नि होइन एउटा देशमा चाहिँ छ नि तपाईँको चाहिँ यत्रो धेरै संस्कृति हुनु, एउटा देशमा चाहिँ यत्रो धेरै चाहिँ भाषाहरू हुनु, 123 124वटा भाषा हुनु भनेको चाहिँ त्यो चाहिँ छ नि होइन तपाईँको चाहिँ नेपालको चाहिँ त्यो चाहिँ नि स्ट्रेन्थ भन्छ नि, स्ट्रेन्थ हो नि। त्यस कारणले चाहिँ तपाईँले सङ्घीयता नचाहने, सङ्घीयताको मर्मलाई नबुझ्ने होइन, जस्तै चाहिँ छ नि होइन उहिले यो थियो त्यो कारणले त्यही फिर्ता आउनुपर्छ भन्ने त्यस्तोहरू चाहिँ छ नि होइन उहिले चाहिँ हाम्रो चाहिँ ऊ थियो के अरे के भन्छ राज्य थियो, देशबाट पनि छुटिन पाउनुपर्छ भन्ने त्यस्ताहरूले चाहिँ छ नि होइन यो सङ्घीयताभित्र, सङ्घीयताको पहिचानभित्र यो अहिले गणतन्त्रको चाहिँ छ नि विरोधीहरू होइन त्यस्तोहरूले खेल्ने चाहिँ छ नि होइन काम गरिराखेको छ। नेपाली जनता सजग हुनुपर्छ, सचेत हुनुपर्छ र एकले अर्काको अस्तित्व स्वीकार्ने। तपाईँको अस्तित्व जे छ त्यसमा मैले कम्प्लेन नगर्ने, मेरो अस्तित्व जे छ तपाईँले कम्प्लेन नगर्ने होइन। आफ्नो भित्र मनमा चाहिँ छ नि होइन जे छ त्यसलाई चाहिँ छ नि होइन कालोलाई फाल्ने। सिम्पल छ त तपाईँको।
यसो भनिरहँदा अस्ति मात्रै हर्क साम्पाङको टिमलाई जनकपुरको जानकी मन्दिरबाट लखेटिए कुटिए भन्ने खालको पनि आयो होइन, फुटेजहरू देखियो।
दुःखद दुःखद हो, दुःखद
यो यसले
दुःखद त्यो, किनभने अतिवाद छ नि होइन। जनकपुरमा चाहिँ तपाईँको चाहिँ नि हर्क साम्पाङ चाहिँ पस्नु नपाउने भनेर चाहिँ गर्नु भनेको अतिवाद।
हो
माइती घरमा त्यहाँ चाहिँ छ नि कुनै एउटा भाइले चाहिँ छ नि अहिले व्यापक रूपमा चाहिँ ए चाहिँ छ नि होइन यो चाहिँ गाई खाने के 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 भनेर खेदायो नि, हो त्यही कुरा चाहिँ छ नि होइन त्यहाँ जनकपुरमा पनि गयो।
हो हो
त्यही हुँदा हुँदा चाहिँ त्यहाँ चाहिँ छ नि तपाईँको चाहिँ सुनसरीमा चाहिँ त्यहाँ चाहिँ छ नि होइन हिन्दू र मुस्लिमको चाहिँ ऊ भएको छ।
गाई खाने नि भनेर हो लडाइँ
यो त दुःखद हो नि। राज्य चाहिँ गम्भीर हुनु पर्दैन यस्तोमा। जनकपुरमा चाहिँ छ नि होइन हर्क साम्पाङले त्यसरी खेद्नु भनेको चाहिँ छ नि राज्यले चाहिँ छ नि होइन एउटा चाहिँ केही न केही चाहिँ विज्ञप्ति चाहिँ फाल्नु पर्दैन।
हो
सद्भाव चाहिँ छ नि होइन धार्मिक सद्भाव चाहिँ जोगाउनुको लागि यो चाहिँ छ नि होइन भनेर आह्वान गर्नु पर्दैन। गृह मन्त्रालयले चाहिँ छ नि केही एक्सन लिनु पर्दैन।
फोनै अफ छ अरे उहाँहरूको त, फोनै अफ।
अनि अब चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूल भयो भने चुप लाएर बस्ने होइन, अनि आफ्नो प्रतिकूल हो भने चाहिँ तपाईँको चाहिँ छ नि होइन बल्ल एक्सन लिने। राज्यले त छ नि होइन त्यो विभेद त गर्नु मिल्दैन नि त्यसरी त। राज्यले त कानुनी राज्यमा त तपाईँको त चोर डाका फटाहरू छ नि होइन तपाईँको चाहिँ उनलाई त बाँच्न पाउने अधिकारदेखि लिएर उनलाई त छ नि होइन उसको त अधिकार सुरक्षित गरेको छ नेपालको संविधान र कानुनले ऐनले भने तपाईँको चाहिँ छ नि होइन मुसलमानहरूलाई चाहिँ हिन्दूले हान्दाखेरि ठिकै भयो भनेर चाहिँ बस्नेहरू होइन, या चाहिँ छ नि त जानकी मन्दिरमा प्रवेश गर्दाखेरि चाहिँ छ नि होइन रोक्दाखेरि ठिकै भयो भन्नेहरू। प्रतिपक्ष भनेको चाहिँ दुश्मन मात्रै होइन नि, प्रतिपक्ष त आफूलाई चाहिँ छ नि होइन साथ दिने को रूपमा पनि लिनुपर्छ। त्यो त छ नि लोकतन्त्रमा प्रतिपक्ष भएन भने त त्यो त तानाशाही तन्त्र पो हुन्छ त, त्यो त उत्तर कोरिया भइहाल्छ नि।
श्रम संस्कृति पार्टीले जातिवादी पार्टीको पनि ट्याग लाउने गरिन्छ क्या, यो के साँच्चै यो तपाईँले राईहरूको पार्टी हो यो?
त्यो त पहिचानको पक्षधरमा चाहिँ छ नि होइन जो जो बोल्छ, जो जसले चाहिँ छ नि होइन सङ्घीयतालाई चाहिँ धरो बनाउन खोज्छ, सङ्घीयता नचाहने, हिन्दू राज्य चाहने, राजा चाहिने, तपाईँको चाहिँ छ नि होइन यहाँ चाहिँ के अरे धार्मिक देश बनाउनु पर्ने, गणतन्त्र नचाहनेहरूलाई उनीहरूले चाहिँ जातिको चाहिँ छ नि होइन आरोप लाउने हो नि त।
हजुर।
जातिवादी भनेको चाहिँ छ नि होइन नराम्रो होइन के, मैले अघि पनि भने सबैले चाहिँ आफ्नो आफ्नो जातिको चाहिँ छैन हैन भाषाहरू संस्कृतिहरू चाहिँ छैन हैन
बचाउन पाउनु पर्यो।
बचाउँदाखेरि त्यो चाहिँ देशलाई नै राम्रो हुने हो। यद्यपि देशले गर्नुपर्ने हो तपाईँको चाहिँ फन्डिङ गर्ने, देशले चाहिँ छैन तिम्रो जातिको विषयमा चाहिँ एकदम चाहिँ छ नि भाषा बचाऊ, संस्कृति चाहिँ छ नि बचाऊ, हामी चाहिँ के गर्नुपर्छ भनेर राज्यले आफैले गर्नुपर्ने कुरामा चाहिँ सम्बन्धित समुदायले चाहिँ छैन होइन आफ्नो गर्दाखेरि जातिवादी साम्प्रदायिकवादी खालि चाहिँ छैन होइन तपाईँको चाहिँ उहाँ हुती र तुत्सीको चाहिँ छैन होइन तपाईँको चाहिँ त्यहाँको एक्जाम्पल दिने, खालि चाहिँ छैन होइन गलत गलत एक्जाम्पल दिने। अब सङ्घीयतामा चाहिँ तपाईँको चाहिँ त्यत्रो बेल्जियम होइन स्विजरल्यान्डदेखि लिएर चाहिँ तपाईँको ऊ के अरे अमेरिका भारतको चाहिँ नदिने है, खालि त्यो चाहिँ छ नि तपाईँको इथोपियाको मात्रै दिएर सङ्घीयता गलत भन्ने, यो त बिल्कुल छ नि होइन। नेपाली जनताले पटक पटक चाहिँ छैन होइन डेमोक्रेसीको लागि, यो सङ्घीयताको लागि, पहिचानको लागि, समानताको लागि चाहिँ लड्दै आएर पटक पटक चाहिँ छैन होइन शहादत बलिदान गरेर चाहिँ ल्याएको त्यो चाहिँ जुन अहिलेको व्यवस्था छ, अहिलेको त्यो व्यवस्थामाथि चाहिँ छैन होइन प्रहार गर्नु हो यसो भन्नेहरू। व्यवस्था चाहिँ छैन होइन, होइन हामी अवस्था परिवर्तन गर्छौँ भन्दाखेरि चाहिँ छैन होइन जसरी एउटा चाहिँ एउटा पार्टीको कुनै अमुक पार्टीको चाहिँ मान्छेको अवस्था चाहिँ छैन होइन व्यक्तिगत रूपमा चाहिँ परिवर्तन गरेर हुन्छ, समुदायको चाहिँ अवस्था परिवर्तन चाहिँ छैन होइन अवस्था चाहिँ परिवर्तन गर्नु भनेको चाहिँ उसको भाषाहरू उसको चाहिँ संस्कृतिहरू सबै मासेर चाहिँ सबलाई बराबर बनाउने।
अध्यक्षज्यू, अब हामी अन्त्यमा पनि छौँ। जस्तै अब के गर्दैछ किराँत राई यायोखा केन्द्रले भन्ने पनि होला क्या कतिले होइन, हाम्रो यायोखा एउटा राई समुदायको संस्था छ, के गर्दैछ भन्ने पनि होला, के गर्दै हुनुहुन्छ तपाईँहरू?
यायोखा यस्तो कि तपाईँको अघि मैले भने होइन, राज्यले गर्नुपर्ने काम, राज्यको जिम्मेवारीको काम चाहिँ राज्यले नगरिदिँदा यायोखाले गर्नु परेको छ। एउटा भनेको यो के अरे राईहरूको चाहिँ 26वटा भाषा, 123वटा भाषा छ, 26वटा भाषा भनेको 22% त राईको ऊहरू छ, राई जातिको होइन योगदान छ यो भाषिक समृद्धिमा भने त्यो चाहिँ हामीले सम्हाल्नु परेको छ।
हो, हो,
त्यहाँदेखि लिएर चाहिँ तपाईँको चाहिँ छ नि होइन यो संविधानको रक्षा, पहिचानमा आधारित चाहिँ नामाकरण हुनुपर्छ, त्यसले सङ्घीयतालाई बलियो बनाउँछ, तपाईँको प्रदेशलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने काम पनि हामीले गर्नु परेको छ। अझ भएन राज्यसँग चाहिँ छैन होइन लड्न परेको छ, तपाईँको अवरोध गर्छ राज्यले। यस्तो यस्तो कामहरू यायोखाले गर्नु परेको छ सामाजिक संस्थाले एउटा। त्यो सँगसँगै हामीले चाहिँ छैन होइन हाम्रो चाहिँ विभिन्न चाहिँ हाम्रो मुन्दुममा चाहिँ छैन होइन त्यहाँ खोवालुङको त्यो त्यहाँ चाहिँ छैन होइन गाथा छ, खोवालुङमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ छैन होइन हाम्रो चाहिँ त्यो किराँतीहरूको चाहिँ, किराँतीहरू भनेको फेरि राई मात्र होइन है, लिम्बूहरू सहितको। हामी त त्यहाँ त के भन्छ भने चाहिँ छ नि हिमालतिर बस्ने चाहिँ थकालीहरूदेखि लिएर त्यो चाहिँ छ नि शेर्पाहरू, पश्चिमतिरको चाहिँ नि गुरुङ मगरहरू, तराईतिरको चाहिँ थारू र धिमालहरू सबैको चाहिँ त्यहाँ चाहिँ छ नि होइन आस्थाको केन्द्र हो भनेर हामी त भन्छौँ।
हो,
उहाँहरूले नमान्नु नगर्नु फरक कुरो हो। त्यस कारणले त्यहाँको संरक्षण गर्नेदेखि लिएर त्यहाँ कामहरू चाहिँ छैन होइन तपाईँको चाहिँ त्यहाँ गरिरहेछौँ। हाम्रो केन्द्रीय भवन पनि अहिले बनाइरहेछौँ हामीले।
हो,
अब माथि गोकर्णेश्वरमा चाहिँ तपाईँको चाहिँ छैन होइन त्यहाँको चाहिँ अध्यक्षज्यू एकदम चाहिँ ऊ हुनुहुँदो रहेछ, सबैको चाहिँ छ नि तपाईँको चाहिँ के अरे सुदर्शन सिग्देल भन्ने हुनुहुन्छ उहाँ।
हो,
यो गोकर्ण चाहिँ यलम्बरको चाहिँ छैन होइन राजधानी पनि भएको कारणले यो देशको चाहिँ सबै चाहिँ छ नि जातिहरूको चाहिँ फुलबारी बनाउनुपर्छ भनेर चाहिँ उहाँकै आह्वानमा चाहिँ हामी चाहिँ छैन होइन त्यहाँ पनि साकेलाथान भूमिथानहरू चाहिँ त्यहाँ चाहिँ गरेका छ होइन।
हो,
अब त्यहाँ चाहिँ नि तपाईँको चाहिँ पऱ्यो भने त्यस्तै पऱ्यो भने होइन ऊ के अरे के भन्छ तपाईँको चाहिँ मिल्यो भने अब यलम्बरको चाहिँ त्यो ठाउँ भएको कारणले केही न केही प्रतीकहरू बनाउने हो कि भन्ने पनि हामी त्यसमा छौँ। त्यस पछाडि अब नोकोसीको आन्दोलन त छैन होइन पूर्वमा मात्रै होइन नि त, देशभरि नै त्यो चाहिँ छैन होइन तपाईँको चाहिँ जुनसुकै चाहिँ छ नि उनीहरूले इग्नोर गर्नु फरक हो, तर जुनसुकै ठुलो पार्टीहरूका ठुला नेताहरू सबैलाई थाहा छ। एसियन चाहिँ छैन होइन तपाईँको चाहिँ एसियामै त्यो चाहिँ आदिवासीको मुभमेन्टहरू थाहा छ।
हो,
त्यस कारणले गर्दाखेरि यायोखाले भाषा बचाउनेदेखि लिएर भाषिक थरको संस्थाको चाहिँ छ नि नेतृत्व गर्नेदेखि लिएर चाहिँ छ नि सबै एउटा राज्यले गर्नुपर्ने काम चाहिँ सबै चाहिँ छ नि आफ्नो समुदायको लागि गरेको छ। तथापि अर्कोसँग समुदायसँग पनि छ नि होइन एउटा चाहिँ के अरे उहाँहरूको पनि अस्तित्वको लागि चाहिँ लड्ने कामहरू र त्यो चाहिँ छ नि कसैको अस्तित्व चाहिँ भाषाहरू नामेट पार्नुपर्छ, कसैलाई चाहिँ असमान व्यवहार गर्नुपर्छ भन्नेको विरुद्धमा पनि यायाखाले चाहिँ छैन होइन साथहरू सहयोगहरू गरिरहेछ। त्यस कारणले एउटा राज्यले गर्नुपर्ने काम चाहिँ छैन यायाखाले गरिरहेछ। त्यो नदेखिनु फरक कुरो हो, किनभने तपाईँको चाहिँ भौतिक कुराहरू केही मूर्तिहरू बनाउँदाखेरि या चाहिँ भवनहरू बनाउँदा त्यो देखिने हुन्छ।
हो।
जस्तै यलम्बरको त्यो चाहिँ छैन होइन बुइपामा बन्यो नि, अब त्यो नगरपालिका र प्रदेशको लगानी भए पनि त्यो यलम्बरको चाहिँ छैन होइन त्यो रूप दिने ऊ दिनेदेखि लिएर चाहिँ त्यसलाई चाहिँ छैन होइन हामीले चाहिँ 6-7 वर्ष चाहिँ 8 वर्ष चाहिँ सहकार्य गरेका छौँ।
हो,
हेर्नुहोस्, होइन अध्ययन होइन, त्यो चाहिँ चित्र नै हामीले दियौँ होइन।
अध्ययन गर्नु पर्यो।
त्यस पछाडि त्यहाँ गएर चाहिँ के के मिलेन, नाक चाहिँ अलिकति मिलेन कि होइन, यहाँ चाहिँ अलिक बुढो भयो कि होइन, कान चाहिँ अलिक मिलेन कि, कपाल चाहिँ अलिकति चाहिँ छैन होइन तपाईँको चाहिँ किराँतीको जस्तो भएन कि भनेर त त्यो त छैन।
ए
तपाईँको चाहिँ कतिपल्ट गएको छु म आफैले चाहिँ कतिपल्ट चाहिँ छैन होइन त्यहाँ चाहिँ 8 किराँत समन्वय समितिलाई लगेर होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ थुप्रै लगेको छु। त्यस कारणले गर्दा अब जुनसुकै चाहिँ अधिकारको लडाइँ होस्, जस्तै तपाईँको चाहिँ छ नि होइन हाम्रो धेरै चाहिँ छ नि आदिवासी जनजातिहरू तपाईँको चाहिँ ऊ छ ब्रिटिस आर्मीमा होइन।
हो।
ब्रिटिस आर्मीमा चाहिँ छ नि होइन, ब्रिटिस आर्मीमा भनेको चाहिँ देशले, यो देशले चाहिँ सम्झौता गरेर चाहिँ पठाएको हो। त्यस कारणले उहाँहरूलाई चाहिँ भोटिङ राइट चाहिँ छ नि होइन हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ छ नि के अरे त्यसमा साथ दिइराखेको छौँ।
हो।
अब ह्यारी आउँदाखेरि प्रिन्स ह्यारी, अहिले त प्रिन्स छैन होइन, प्रिन्स हुँदाखेरि ह्यारी आउँदाखेरि चाहिँ हामीले चाहिँ छ नि होइन बेलायतको दूतावास अगाडि चाहिँ छ नि होइन घेर्न गएको छौँ। असमान चाहिँ छ नि होइन तपाईँको चाहिँ के अरे असमान त्यो पेन्सनहरू, असमान व्यवहारहरूको चाहिँ छ नि विरुद्धमा चाहिँ तपाईँको चाहिँ त्यहाँ गएको छौँ। अनि तपाईँको चाहिँ के अरे भोटिङ राइट चाहिँ दोहोरो नागरिकता पनि छ नि होइन प्रदान गर्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ चाहिँ छ नि होइन त्यस्तोमा आवाजमा पनि हामी हिँडिरहेछौँ। यायाखाले खास खास चाहिँ छ नि नगरेको काम केही छैन। तपाईँको चाहिँ के भने मात्रै यायाखाले संविधान विरुद्ध, कानुन विरुद्ध, कानुनले चाहिँ छ नि बन्देज लगाएको चाहिँ कार्यक्रम विरुद्ध मात्रै चाहिँ तपाईँको चाहिँ छ नि होइन काम गर्दैन, त्योभन्दा बाहेक अरू सबै चाहिँ काम गर्छ।
अन्त्यमा अरू केही छ तपाईँको यो आम दर्शकहरूलाई सन्देश त्यस्तो केही छ?
अब विशेष गरी अब विजयपुरकै उसलाई लिउँ होइन, विजयपुरको विषयमा किराँत र यायाखा छलफल गर्न, वार्ता गर्नदेखि लिएर चाहिँ संयमता अपनाउन होइन, त्यहाँ शान्तिको चाहिँ छ नि होइन लागि चाहिँ प्रयास गर्नको लागि जहिले पनि तयार छ।
हजुर।
त्यस कारणले गर्दा चुम्लुङ कर्मीहरू लगायत चाहिँ छ नि होइन त्यो चाहिँ नि के भन्छ लिम्बुवानवादीहरू जो जो हुन्छ यायाखासँग सहकार्य गर्नु, यायाखासँग संवाद गर्नुको लागि हामी जहिले पनि तयार छौँ। तर हाम्रो चिन्डो उखेलिएको कारणले, हाम्रो चाहिँ शिरमा चाहिँ छैन होइन तपाईँको चाहिँ छेदन गरेको कारणले, शिर काटिएको कारणले हाम्रो त त्यहाँ झन्डा पनि तपाईँको चाहिँ छैन होइन यायाको झन्डा पनि चिन्डोसँगै चाहिँ ढालेको छ त्यो होइन। तपाईँको चाहिँ कसैको झन्डा चाहिँ छैन होइन तपाईँको राष्ट्रिय झन्डा या कुनै समुदायको झन्डा चाहिँ त्यसो गर्नु भनेको त्यो चाहिँ छैन होइन, त्यो पनि भयङ्कर अपराध हो।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ साथीहरूलाई चाहिँ छैन होइन यो चाहिँ नगरिदिन चाहिँ छैन, उहाँहरूलाई यसमा प्रोभोकेसन गर्न तपाईँको चाहिँ छैन होइन जिम्मेवार भएर प्रस्तुत भइदिनलाई मेरो आग्रह छ एउटा। दोस्रो चाहिँ छ नि वार्ता किन गर्नुपर्ने र त्यो चाहिँ छैन होइन लिम्बूको ठाउँ हो भनेर भन्ने भन्दा पनि कमसेकम चाहिँ यो कसको थियो, किन थियो र कसरी संरक्षण गर्ने त्यता जानुको लागि चाहिँ तपाईँको चाहिँ छैन होइन हो भने हामी चाहिँ छैन होइन जहिले पनि तयार छौँ, ओपन छौँ। मात्र के हो भने हामी कुटी पनि माग्ने, हामी खेदी पनि माग्ने होइन, हाम्रो चाहिँ शिर ढाली पनि माग्ने, ऊ पनि गरी माग्ने, अनि फेरि हामी नै चाहिँ छैन होइन चाहिँ वार्ता गरौँ न गरौँ न भनेर चाहिँ छ नि होइन अहिलेसम्म त त्यो भन्दै आइयो। अब अस्तिको दिन चाहिँ जुन चाहिँ छ नि हाम्रो चाहिँ त्यो चाहिँ ऊ शिर ढालियो, शिर काटियो, त्यो चाहिँ छ नि अपमान गरियो, भूमिथानबाट चाहिँ हाम्रो पितृहरूलाई चढाएको चाहिँ छ नि होइन त्यो प्रतीकहरू चाहिँ त्यसरी ढालिसके पछाडि त्यस पछाडि चाहिँ छैन होइन हामी चाहिँ अलिकति चाहिँ छैन होइन मन दुखेको छ, सहकर्मीहरूबाट मन दुखेको छ, दाजुभाइ होइनौँ भन्नेहरू छन् होइन, यद्यपि दाजुभाइहरू हौँ भन्नेको धेरै सङ्ख्या छ, मुठीभरको केही मान्छेहरूले दाजुभाइ होइन भन्ने गरेका छ। हामीलाई दाजुभाइप्रति चाहिँ छैन होइन दाजुभाइले गरेको व्यवहारहरूप्रति चाहिँ छैन होइन मन दुखेको छ, हामीलाई शरणार्थी भनिएको छ, पृथ्वीनारायणले चट्की चट काट्दाखेरि चाहिँ छैन होइन शरण दियौँ भन्ने चाहिँ भनेको छ। त्यस्तो भन्नेहरूलाई चाहिँ हामीले चाहिँ छैन होइन हाम्रो मन दुखाइ छ र पनि छ नि तपाईँको चाहिँ तथापि उहाँहरू चाहिँ वार्ताबाट समाधान गर्नु खोज्नुहुन्छ, वार्ताबाट चाहिँ छैन होइन तपाईँको चाहिँ छैन होइन पुनर् चाहिँ नि सबै कुरा बिर्सेर चाहिँ पुनः चाहिँ छ नि होइन युनिफाई हुनुहुन्छ भने हामी जहिले पनि तयार छौँ होइन। अब तपाईँको चाहिँ के भने वार्ता नै गर्नु चाहनुहुन्न, उहाँहरूले चाहिँ कब्जै गर्नु खोज्नुहुन्छ होइन। इतिहासै केही होइन, हामीले देखाएको इतिहास मात्रै चाहिँ छ नि, त्योभन्दा अर्को दायाँ बायाँ हुँदैन भन्नुभयो भने हामीले के गर्न सक्छौँ होइन। एउटा त्यो देवानको पनि छ नि, त्यहाँ याक्खा देवानहरूले पनि छ नि होइन दाबी गरिरहेछ। अब बुद्धिकर्ण राई भनेर चाहिँ हामीले पनि दाबी गर्छौँ होइन।
हो।
तर बुद्धिकर्ण फेरि के हो भने ऊ चाहिँ नि उसको शासक होइन नि विजयपुरको चाहिँ। बुद्धिकर्णले चाहिँ आफ्नै चाहिँ छ नि होइन राजालाई चाहिँ के अरे अपदस्थ गरेर त्यहाँ चाहिँ छ नि होइन के के गरेर चाहिँ छ नि हडपेर होइन विष खुवाएर के के गरेर चाहिँ अनेक प्रपञ्च गरेर केही समय चाहिँ हत्याएको हो सत्ता राजगद्दी होइन।
हो।
तर ऊ चाहिँ वंशजको आधारमा उसको चाहिँ प्रतापको आधारमा चाहिँ होइन नि। फेरि कुनै पनि त्यो चाहिँ छ नि होइन लडाइँ गरेर लडेर चाहिँ त्यहाँ चाहिँ सेनाहरूलाई हराएको होइन। ऊ त छ नि होइन गद्दार पो हो त।
ए।
त्यो राई भए पनि लिम्बू भए पनि गद्दारै हो त्यति बेला।
ए।
किनभने तपाईँको चाहिँ छ नि होइन आफ्नो कर्मचारी आफ्नो चाहिँ छ नि होइन राजालाई चाहिँ जङ्गबहादुरले पनि छ नि होइन श्री 5 त खोसेन नि, आफूलाई श्री 3 बनायो होइन।
हो।
भलै 104 वर्ष चाहिँ राणाकालीन ऊ गर्यो भने ऊ चाहिँ छ नि होइन मान्छे चाहिँ नि राजालाई नै काट्ने ऊ गर्ने चाहिँ होइन। बुद्धिकर्ण राईप्रति चाहिँ छैन होइन कुनै चाहिँ छैन गर्व गर्नुपर्ने ठाउँै देख्दिनँ म त। त्यसै कारणले चाहिँ छैन होइन ऊ चाहिँ गल्ती गरेकै कारणले गर्दाखेरि चाहिँ भारतवासी हो तपाईँको होइन। इस्ट इन्डिया कम्पनीसँग चाहिँ गुहार माग्यो, इस्ट इन्डिया कम्पनीले गुहार दिएन। नेपालको गोर्खा राज्यको त ठुलो शत्रु हो नि त इस्ट इन्डिया कम्पनी त। अन्तिममा ल्याएर चाहिँ छ नि होइन लुकिरहेको बेला भुटान कि कहाँ लुकिरहेको बेला अब ल्याएर चाहिँ छ नि गद्दारीहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ छ नि होइन उनलाई मारियो। यहाँ त कामदत्त सेन चाहिँ छ नि होइन तपाईँको चाहिँ मुकुन्द सेनको चाहिँ नातिहरूदेखि लिएर चाहिँ उहाँहरूको राज्य थियो त। सेनले चाहिँ छ नि पहिला चाहिँ किराँतहरूलाईबाट चाहिँ त्यहाँ राज्य खोस्यो, राज्य हडपियो। त्यस कारणले गर्दाखेरि चाहिँ पल्लो किराँतमा छ नि होइन, पल्लो किराँत भूमिमा पनि तपाईँको चाहिँ छ नि होइन विभिन्न टाकुरा टाकुरामा तपाईँको चाहिँ थुमथुममा चाहिँ थुप्रै चाहिँ छ नि होइन प्रमुखहरू थिए के।
ए।
थुप्रै त्यहाँ चाहिँ छ नि अहिले जुन पल्लो किराँत भनेको छ, लिम्बन भनेको छ नि, हो त्यहाँ त छ नि होइन तपाईँको चाहिँ टाकुरा टाकुरा चाहिँ छ नि भुरे टाकुरी भन्छ नि, त्यस्तो त छ नि होइन तपाईँको चाहिँ नि पछिसम्म थिए नि त।
हजुर।
उनीहरू आफै आफैमा मिल्दैन थिए, आफै आफै लडाइँ गर्थे, कहिले राज्य चाहिँ तपाईँको चाहिँ बढेर जान्थ्यो, कहिले चाहिँ छ नि होइन घटेर जान्थ्यो, त्यस्तो पो हो त। त्यस कारणले गर्दाखेरि चाहिँ विजयपुरमा चाहिँ गोर्खा राज्यले त्यसलाई चाहिँ विजयपुरलाई चाहिँ नि विजय हासिल गरे पछाडि आफ्नो राज्य चाहिँ बनाए पछाडि त्यसपछि चाहिँ लिम्बूहरूको चाहिँ नि छ नि होइन लिम्बू भनौँ या पल्लो किराँतको चाहिँ छ नि विभिन्न चाहिँ नि त्यहाँका चाहिँ नि प्रमुखहरू प्रशासकहरू भनौँ या चाहिँ छ नि होइन राजाहरू भनौँ होइन सँग लडेर चाहिँ आफ्नो चाहिँ छ नि होइन त्यो आफ्नो त्यो क्याम्पमा आफ्नो चाहिँ छ नि होइन त्यो चाहिँ प्रशासकीय क्षेत्रमा चाहिँ लिम्बूहरू चाहिँ लाई बोलाएर त्यहाँ त 1831मा सन्धि पो भएको हो त हौ। तिमीहरू चाहिँ छ नि होइन यहाँ हुने हुन्छौ चाहिँ नि के अरे तिमीहरूलाई यो चाहिँ छ नि होइन भनेर त्यो त खम्बुहरूसँग पनि गरेको छ नि।
ए।
खम्बुहरूसँग पनि राई चाहिँ छ नि होइन बनाएर अथवा चाहिँ जिम्मल बनाएर सबै ठाउँमा गरेको छ। त्यो लिम्बूहरूसँग मात्रै हो र दास चाहिँ छ नि होइन बनाउने काम त गोर्खाले त गोर्खा राज्यले त कसैले गरेको छैन होइन, सबैसँग गरेको छ। त्यही नै हो, जिते पनि राजा पो जित्यो त, राजा पो हार्यो, राजगद्दी पो हार्यो त होइन। त्यहाँको जनता त छ नि होइन जनतै मानेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन त्यो चाहिँ एकदम त्यो लालमोहर भनेको त्यो चाहिँ छ नि होइन लालमोहर भनेको त्यो चाहिँ सन्धि नै होइन। सन्धि भनेको त दुई पक्षीय हस्ताक्षर हुन्छ हेर्नुहोस्।
ए।
लालमोहर भनेको त त्यो त एउटा के अरे के भन्छ बक्सिस जस्तो के, यो चाहिँ छ नि होइन गरी खाऊ भनेर दिएको हो के।
ए।
त्यस कारणले त्यो लालमोहर चाहिँ सन्धि भनेर चाहिँ नि छ नि होइन भन्नु नै त्यो बेकार हो। त्यो भ्रममा नपरे पनि हुन्छ नपारे पनि हुन्छ। र अहिले चाहिँ विजयपुर भन्ने ठाउँ चाहिँ राज्यको हो, राज्य भनेको नेपाल हो, नेपाल देशको हो, र चाहिँ नेपाल देशको सबै नागरिकको चाहिँ हो, सबैको अधिकार छ।
अधिकार छ त्यहाँ,
इतिहासमा चाहिँ छैन होइन तपाईँको कसको थियो भने भोलि चाहिँ छैन होइन तपाईँको एउटा चाहिँ छ नि खोजेर एउटा ठाउँमा पुग्यौँला, दाबी सबैले गरिरहेछ।
त्यस कारणले गर्दा यस्तो अन्यलतामा चाहिँ हाम्रो मात्रै हो भनेर चाहिँ बच्चा जस्तो रुनु भनेको चाहिँ त्यो चाहिँ बेकार हो। विद्वानले त्यसो गर्दै गर्दैन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो अध्यक्षज्यू, फेरि पछि हामी कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।